धेरैजनाले सोधिरहनु भएको छ कि भर्जिनियाको स्ट्रिटमा भेटिएका उमङ्ग भाइको बारेमा अपडेट के भयो भनेर। त्यसो त अन्य केही मिडियाहरू र टिकटक एकाउन्टहरूबाट चाहिँ तपाईँहरूले खबर पनि पाइसक्नुभयो होला कि उमङ्ग भाइको चाहिँ सेफली रेस्क्यु भइसकेको छ, उनी सकुशल चाहिँ एउटा सुरक्षित ठाउँमा पुगिसकेका छन् भनेर। म यहाँहरूलाई दुःखका साथ निवेदन गर्न चाहन्छु, ती सबै खबरहरू झुटा खबरहरू हुन्, ती खबरहरू फेक खबरहरू हुन् र ती खबरहरूको आधिकारिकतामाथि विश्वास नगर्नु हुन अनुरोध गर्न चाहन्छु। आज वास्तवमा के भयो र यो केस किन जटिल भयो भन्ने बारेमा म विस्तृत रूपमा यहाँहरूलाई जानकारी गराउन गइरहेको छु। विशेष गरेर भर्जिनिया निवासी एक नेपाली रामचन्द्र छेत्रीले पहिलोपटक उहाँको यो भिडियो रेकर्ड गरेर आफ्नो टिकटक अकाउन्टमा अपलोड गर्नुभएको थियो र त्यसपछि त्यो भिडियोलाई धेरैजनाले हामी कहाँ पठाउनु भयो र हामीले भिडियो हेरिसकेपछि चाहिँ यो भिडियो कम्तीमा यी व्यक्तिको परिवारसम्म पुग्नुपर्छ, परिवारले थाहा पाउनुपर्छ कि विदेशमा उच्च शिक्षा अध्ययनका लागि गएको आफ्नो छोरो अहिले यो अवस्थामा छ भन्ने बारेमा, ताकि उनको उद्धार गर्नका लागि सजिलो होस् भन्ने हेतुले। उनको कुनै पनि परिचय हामीसँग थिएन, त्यसैले गर्दाखेरि हामीले बाध्य भएर उनको भिडियो सार्वजनिक गर्नु पर्यो र त्यसको हामीले खबर पठायौँ र त्यो खबर सार्वजनिक भएको केही समयपछि नै देश विदेशमा रहनुभएका उमङ्गका आफन्त र साथीभाइहरू हामीसँग सम्पर्कमा आउनुभयो। हामीले एनआरएनए भर्जिनिया च्याप्टरसँग समन्वय गऱ्यौँ। एनआरएनए युएसएका प्रेसिडेन्ट डाक्टर अर्जुन बन्जारेले यसको लागि कोअर्डिनेसन गर्नुभयो। एनआरएनए भर्जिनिया च्याप्टरका अध्यक्ष विशाल कार्की, त्यहाँका उपाध्यक्ष अर्जुन खड्का लगायतको सक्रियतामा आज अर्ली मर्निङदेखि नै उमङ्ग भाइलाई लोकेट गर्ने प्रयास भयो र यसको लागि विशेष गरेर उमङ्ग भाइको कजन ब्रदरहरूसँग र फ्यामिली मेम्बरहरूसँग पनि हामीले वाट्सएप मार्फत ग्रुप बनाएर कुराकानी गरिरहेका थियौँ र आज बिहानैबाट चाहिँ अर्जुनजी लगायतको टिमहरू चाहिँ भाइलाई कसरी लोकेट गर्ने भनेर उहाँहरू मनाससको सेरोफेरोमा त्यतातर्फ जानुभयो, फेयरफ्याक्सको सेरोफेरोमा, र अन्तत भाइलाई लोकेट पनि गरियो। र अर्जुन खड्काजीसँग मेरो भर्खरै अलिकति लामो कुराकानी भयो र मैले पाएको इन्फर्मेसन यहाँहरूसँग सेयर गर्न गइरहेको छु कि उमङ्ग भाइलाई हामीले सेफली रेस्क्यु गर्न सकेनौँ, त्यसका लागि हामी क्षमा प्रार्थी छौँ। त्यसका लागि अमेरिकाको कानुन नै यहाँ हाम्रो लागि बाधक बनेको छ। के भएको हो र के रहेछ कानुनी प्रावधान, त्यो बारेमा विस्तृत रूपमा म यहाँहरूलाई सेयर गर्न गइरहेको छु। नमस्ते फर्निचर, डालस, टेक्सस, अब ह्यारिसबर्ग, पेन्सिल्भेनियामा पनि। विशेष गरेर एनआरएनए भर्जिनिया च्याप्टरका उपाध्यक्ष अर्जुन खड्का लगायतका त्यहाँका स्थानीय समाजसेवी व्यक्तित्वहरू बिहानैदेखि उमङ्ग भाइलाई लोकेट गर्न लागिरहनु भएको थियो र अन्तत लोकेट पनि गरियो। त्यसपछि उमङ्ग भाइसँग कुराकानी भयो र उहाँलाई चाहिँ सम्झाउने बुझाउने प्रयास भयो कि यसरी हिँड्नु हुँदैन, तिम्रो लागि हामी छौँ, हामी हेल्प गर्छौँ, नेपाली कम्युनिटीले हामी हेल्प गर्छौँ भन्दा उमङ्ग भाइ चाहिँ आज एकदमै होस हवासमा राम्रोसँग, जुन भिडियोमा देख्दाखेरि जुन अलिकति अप्ठ्यारो अवस्थामा उनी देखिएका थिए, मानसिक रूपमा उनी बिरामी हुन् कि जस्तो भान भएको थियो, तर आज उनलाई भेट्दाखेरि उनी एकदमै स्वस्थ जस्तो र एकदमै म्याच्योर जस्तो भएर कुराकानी गरिरहेका थिए। र अर्जुनजी लगायतको टिमले उनलाई कन्भिन्स गर्न खोज्दाखेरि उनले चाहिँ मलाई तिमीहरू कोही पनि चाहिँदैन, म नेपाली कम्युनिटीसँग टचमा रहन चाहदिनँ, म जुन अवस्थामा छु, जहाँ छु, this is my choice, मेरो आफ्नो मेरो जीवन हो, मलाई हेल्प चाहिँदैन, मलाई तिमीहरू डिस्टर्ब गरेर नआऊ भन्ने प्रकारको उनले कुराकानी गरे। यति मात्रै होइन, यदि तिमीले मलाई डिस्टर्ब गर्यौ भने म प्रहरीलाई खबर गर्छुसम्म भने। त्यसपछि उहाँहरूले प्रहरीलाई खबर गर्नुभयो र प्रहरीलाई भन्नुभयो कि यी नेपाली कम्युनिटीका युवा हुन्, उनको अवस्था यस्तो छ, हामी उनलाई उद्धार गर्न चाहन्छौँ, उनको उपचार गराउन चाहन्छौँ, सम्भव भएसम्म यहीँ उपचार गराउन चाहन्छौँ, होइन भने उनको फ्यामिली नेपालमा असाध्यै पीर र चिन्तामा रहेको छ, हामी नेपाल पठाउन चाहन्छौँ भनेर उहाँहरूले कुरा राख्नुभयो। र प्रहरीले त्यसपछि केही छिनका लागि उमङ्ग भाइलाई एकान्तमा लग्यो र उसँग कुराकानी गर्यो। उमङ्गसँगको कुराकानीको क्रममा प्रहरीले धेरै कुराहरू सोधपुछ गरेको हुनसक्छ, त्यसबारेमा प्रहरीले जानकारी गराएन। तर प्रहरीले अन्तिममा के जानकारी गरायो भने उमङ्ग एउटा एडल्ट मान्छे हो, उसको आफ्नो लाइफको डिसिजन ऊ गर्न सक्छ, उसले यहाँ कसैलाई पनि केही पनि हार्म गरेको छैन, त्यो कारणले गर्दा हामी उसलाई कहीँ पनि लैजान सक्दैनौँ, पक्रन सक्दैनौँ र उसले भनेको छ कि तपाईँहरू उसलाई डिस्टर्ब गरिरहनु भएको छ, त्यसैले कृपया तपाईँहरू ऊबाट टाढा बसिदिनु होला भन्ने प्रकारको कुरा प्रहरीबाट सुनिसकेपछि हाम्रा जो सामाजिक अभियन्ताहरू हुनुहुन्थ्यो, जो रेस्क्युका लागि जानुभएको थियो, उहाँहरू हेल्पलेस हुनुभएको छ। उहाँहरूले प्रहरीलाई कन्भिन्स गराउने प्रयास गर्नुभयो कि तपाईँहरूले बुझ्नुभएको छ हामी के चाहन्छौँ भनेर, हामी हाम्रो कम्युनिटीको व्यक्तिलाई यसरी सडकमा रहेको देख्न चाहँदैनौँ, हामी उसको ट्रिटमेन्ट गर्न चाहन्छौँ भन्दा प्रहरीले कानुन त यसरी एउटा एडल्ट व्यक्तिलाई उसको आफ्नो व्यक्तिगत इच्छा बमोजिम, उसको इच्छाभन्दा विपरीत रहेर हामी केही पनि गर्न सक्दैनौँ। इभन उसको परिवारको सदस्य आमा बुवाले भनेर पनि हामीले केही गर्न सक्दैनौँ। र स्टिल ऊ अहिले हेर्दाखेरि एकदमै फाइन देखिन्छ, हामीसँग कुराकानी गर्दाखेरि पनि ऊ एकदमै फाइन देखिएको छ, उसले कसैलाई हार्म गरेको छैन। त्यो कारणले गर्दा हामी केही पनि गर्न सक्दैनौँ, तपाईँहरू पनि ऊबाट टाढा बसिदिनु होला भनेर प्रहरीले जानकारी गरायो। प्रहरीले यो जानकारी गराइसकेपछि हाम्रो अभियन्ता साथीहरू म्याजेस्टिककोमा जानुभयो र त्यहाँ गएर कस्टडीको लागि केही प्रयास हुन सक्छ कि भनेर केही घन्टा त्यहाँ पनि उहाँहरूले प्रयास गर्नुभयो, तर यो पनि सम्भव नहुने, किनभने उमङ्ग भाइ स्वस्थ रहेको र प्रहरीसँगको कुराकानीको रिपोर्टको आधारमा उनलाई कुनै पनि समस्या नरहेको, बाई चोइस नै उनी त्यसरी आफ्नो जीवन स्ट्रिटमा बस्नको लागि आफू खुसी रहेको भनेर भनिसकेपछि त्यहाँनिर कस्टडी प्रदान गर्ने कुरा पनि सम्भव नहुने भन्ने कुरा जानकारीमा आएको छ। यस प्रकार आजको यो प्रयास एक प्रकारले भन्यो भने विफल भएको छ। तर एउटा सकारात्मक कुरा चाहिँ कम्तीमा परिवारलाई उमङ्ग भाइको अवस्थाको बारेमा थाहा भएको छ र परिवार पक्कै पनि यसबारेमा गम्भीर भएर लाग्नुहुनेछ भन्ने आशा राखेका छौँ। एनआरएनए अमेरिका, एनआरएनए भर्जिनियाका प्रेसिडेन्ट विशाल कार्की, त्यहाँका उपाध्यक्ष अर्जुन खड्का लगायतको त्यहाँका जति पनि साथीभाइहरू सोसल एक्टिभिस्टहरू हुनुहुन्छ उहाँहरू सम्पूर्ण लागि नै रहनु भएको छ। स्टिल हामीले आशा मारिसकेका छैनौँ, अरू कुनै उपायबाट उनलाई त्यहाँबाट रेस्क्यु गर्न सकिन्छ कि भनेर विभिन्न उपायहरू खोज्ने कार्य भइ नै रहेको छ। परिवारसँग हामी सम्पर्कमा नै छौँ, परिवार मार्फत उसलाई कन्भिन्स गराउने पनि प्रयास गरेका छौँ। तर अमेरिकाको ल अर्डर, यहाँको कानुनलाई बुझ्दाखेरि जबसम्म उमङ्ग आफैले चाहिँ I need treatment अथवा म घर फर्कन चाहन्छु भनेर नभनेसम्म त्यो बेलासम्म उनलाई जबरजस्ती कसैले लैजान सक्ने, उनको कन्सेन्ट बिना लैजान सक्ने अवस्था नभएको कारणले गर्दाखेरि हाम्रो सोसियल एक्टिभिस्टहरू जो जो सामाजिक संस्थाका व्यक्तिहरू लागिरहनु भएको छ उहाँहरू पनि निकै अप्ठ्यारोमा परिरहनु भएको छ। हामी यति चाहिँ एटलिस्ट एउटा विश्वस्त भएका छौँ कि जुन भिडियोमा जुन प्रकारको अवस्थामा उनी देखिएका थिए त्यतिसम्मको अवस्थामा उनी छैनन्। आज हाम्रा साथीहरूले कुराकानी गर्दाखेरि पनि उनी लगभग लगभग नर्मल जस्तो भएर कुराकानी गरेका थिए र this is my choice, मेरो लाइफ हो, म यसरी नै बिताउन चाहन्छु, म यसरी नै खुसी छु भनेर भनेका छन्। र त्यहाँ छेउछाउमा बुझ्दाखेरि उनलाई खानाको पनि त्यति धेरै प्रब्लम छैन, त्यहाँ वरिपरिका रेस्टुरेन्टहरूबाट उनलाई खानेकुराहरू बेला बखतमा दिने गरिन्छ, त्यसैमा उनी रमाइरहेका छन्। उनलाई त्यहाँबाट उद्धार गर्नुपर्छ। He deserves a better life, त्यो हामी सबैको चाहना त्यही हो, परिवारले पनि त्यही चाहेको छ। तर यहाँको कानुन अलिकति अप्ठ्यारो छ, कानुन र प्रक्रिया मिलाएर काम कारबाहीहरू गर्नुपर्ने हुन्छ। त्यो कारणले गर्दाखेरि अझै पनि यसलाई कसरी मिलाउन सकिन्छ भन्ने बारेमा हाम्रा साथीभाइहरू लागिरहनु भएको छ। उमङ्ग भाइ अहिले जुन अवस्थामा छन् उनलाई त्यही अवस्थामा छोड्न हामी बाध्य भएका छौँ, किनभने we are helpless, हामीले केही पनि गर्न सकिरहेका छैनौँ। But still where there is will there is way भनेको जस्तै हामी बाटोहरू पत्ता लगाउने प्रयास गरि नै रहेका छौँ। यसबारेमा थप के अपडेट हुन्छ अथेन्टिक जानकारीका लागि the STV जोनलाई फलो गर्नुहोला र हामी सँगै जोडिनुहोला। पुनः एकपटक यो क्याम्पेनमा जोडिनुहुने सम्पूर्ण सोसल एक्टिभिस्ट साथीहरूलाई धेरै धेरै धन्यवाद। Thank you, नमस्ते।